हेलो गाइस, होइन अहिले चाहिँ अब रेडी सेडी भएर खानासाना खान लागेको। अनि खाना खाइसके पछाडि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि आज हाम्रो डेस्टिनेसन रहेको छ पल्लो खेत। अनि त्यो खेतमा चाहिँ गएर आज हामी मल छर्नुपर्नेछ, प्लस झार मार्ने औषधि पनि छर्नुपर्नेछ, किनभने हामीले धान चाहिँ गोड्नु सकिरहेको छैनौँ। यति धेरै चाम्रो झार आइहालेछ अनि पानी छैन है, पानी परेको छैन, एकदम धेरै गर्मी छ। अनि त्यस पछाडि अब हामी चाहिँ त्यहाँनिर गएर मलहरू छरेर औषधिहरू छरेर आउनुपर्ने भएको छ। अनि यहाँनिर हाँसको चल्ला पनि ठ्याक्क निस्किरहेको छ। अब त्यसलाई पनि निकालेर खाजासाजा खुवाएर खानासाना खुवाएर हामी चाहिँ अब जान्छौँ। हजुर हेर्दै गर्नुहोला, स्टे ट्युन।
अब म चाहिँ खाना खानु गइरहेको छु। अनि यो रहेको छ मेरो उता युगन्डादेखि मगाएको ठुलो खालको हात्तीको अन्डा। अनि यो रहेको छ उता अफ्रिकादेखि सिधै मगाएको अस्ट्रिचको मासु। अनि यो चाहिँ जापान कोरियातिरबाट मगाएको रससँग, सुसीको रससँग म नेपालमा फलेको शुद्ध राइसको भात खाँदैछु। अनि यो रहेको छ बेलुकै यसको हत्या गरेर आधी चिरा बनाइसकेको यो डल्ले खुर्सानी उता तेह्रथुमबाट मगाएको विशेष मेरो लागि भनेर। र म खाना खानु गइरहेको छु। यो 22 तोलाको सुनको थालमा 10 तोलाको चाँदीको चम्चीले खानु गइरहेको छु।
यो चाहिँ चारो खानुको लागि अलिक पानी हालिदिनुपर्छ होला। चारो यसरी निकाल्दै हुनुहुन्छ। अनि हाँसको बच्चाहरू चाहिँ यसको माउहरूले उता लगेर चाहिँ नदिने रहेछ। अर्को पनि कस्तो क्युट हो। अझैको पर धेरै अन्डाहरू चाहिँ खोइ ताम अलिकति त्यहाँ अन्डाहरू चाहिँ निकाल्नु बाँकी छ।
10वटा।
यिनीहरू चाहिँ भोकायो भनेर लिइहाल्यो।
10वटा अन्डाहरू।
कागले साह्रै खान्छ अरे नि त है, त्यही भएको भएर। ल उता गयो, उता उता कहाँ हिँडाएको नि? एकछिन यिनीहरूकै गोठाला बसौँ है हामी।
कति राम्रो प्रभु, प्रभुलाई धन्यवाद होस्।
कस्तो राम्रो चल्ला, कस्तो राम्रो चल्लाहरू,
यसरी होइन त तिम्रो बच्चाहरू
दुईवटा माउको बच्चाहरू एकैचोटि निकालेको है यिनीहरू। को चाहिँ थुन्दिनँ त आमा एकछिन, यसले नभित्र हुलिहाल्दो रहेछ, चारै खानु पाउँदैन यस्तो गऱ्यो भने। कस्तो क्युट छ नि।
यहाँ चाहिँ हाम्रो आमाले मल रेडी गर्दै हुनुहुन्छ यता उता गर्दै, किन भन्दाखेरि हामी एकजनाले बोक्नु सकिँदैन। यो कति केजी? 50 केजी नि, 50 केजी मल रहेको छ युरिया। अनि अब हामी चाहिँ त्यो लगाउनु जाँदैछौँ। प्लस हामी औषधि पनि, अनि आमाले भन्दै हुनुहुन्छ कि यो लुगा नलगा, त्यही भएर म चाहिँ चेन्ज गर्न जानु लागिरहेको छु।
हेलो गाइजहरू, होइन आज चाहिँ हामी खेतमा मल लाउनु जाँदैछौँ। यसरी भारी बोकेर ढाडमा। अनि त्यस पछाडि अब चाहिँ कतिखेर पुगिन्छ थाहा छैन, यात्रा एकदमै धेरै लामो छ। अनि हामी पनि धेरै घाम पनि लागिरहेछ। अनि गाइजहरू होइन ल्याइयो मल जस खेतमा ल्याइयो होइन, यस्तो टाउको दुख्यो कि भमिटै आउला जस्तो भयो। गाह्रो छ नि काम गरेर खानु, गाह्रो छ नि हामीलाई, पहिले जस्तो कहाँ सजिलो छ र होइन। अब घुमेर हिँडेर मात्रै हुँदैन, डुलेर हिँडेर मात्रै हुँदैन। यसरी हाम्रो चाहिँ खेतहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यो माथिदेखि यसो सर्लक्कै ऊ तलदेखि यसो सर्लक्कै यो पहेँलो जति सबै हाम्रो, हामीले चाहिँ ढिलो गरिरहेको छौँ। अब अरूको चाहिँ राम्रो राम्रो चाहिँ उता उता सबै राम्रो राम्रो छ, कालो कालो भइसक्यो सबैको। हाम्रो चाहिँ मल हाल्नु बाँकी छ, अब हाल्दैछौँ। हामीले चाहिँ उता घत्रक्कै खोल्नुभयो। अब त्यहाँनिर गएर मुसेर बुङ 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 मल छर्नुपर्ने छ। गाह्रो छ जिन्दगी, गरी खानु गाह्रो पऱ्यो गाइजहरू, गरी खानु गाह्रो पऱ्यो। के गर्ने, गाह्रो भयो भनेर गरी खानु नगरी खाँदिनँ भन्न नपाइने होइन। बाटो चाहिँ बच्चालाई खाएको छ, धान हेरेको छ, त्यही चाहिँ खुसी लागिरहेछ।
यो चाहिँ हाम्रो खेतमा झार यति धेरै उम्रेको छ, धान कहाँ उम्रेको छ र यतिको होइन, यति साह्रो। अब यसलाई चाहिँ औषधि लगाएर चाहिँ पुरै ध्वस्त बनाउनु पर्ने हुन्छ होइन। यहाँनिर चाहिँ गुट्टु टुट्टु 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 मलसँगै मिसाएर चाहिँ दामी दिनुपर्ने हुन्छ होइन। दिँदैछ, अब के हुन्छ भन्ने कुरा म हजुरहरूलाई यहाँ परबाट एउटा चिज देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यस्तो बबाल ठुलो छ यो। यसले चाहिँ यहाँ भ्यागुता माछाहरू खोजेर। अनि यहाँ चाहिँ आमाले चाहिँ बिगुलाउँदै ए खालि बिउ भन्छु, मल छर्किँदै हुनुहुन्छ, यसरी छर्किनु पर्ने हुन्छ। म चाहिँ यहाँ बोकेर बसिरहेको छु अनि मैले पनि छर्किनु पर्ने हुन्छ। यहाँनिर यति बाँकी छ। अब यो चाहिँ हाम्रो टोटल तल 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 तलसम्म त्यो रुखले लास्टतिरसम्म। त्यहाँदेखि यता चाहिँ पुरै छरिसक्यो पुरै। अब यो गरेर बाँकी छ। यसरी हान्दै हिँड्दै हुनुहुन्छ। अब मेरो पालो है, दिँदैछु।
पानी चाहिँ परेको छैन। अनि यहाँनिर चाहिँ यो गरा चाहिँ अलिकति सुक्खा छ कि पानी छैन, यो चाहिँ अलिक उचाइमा भएको भएर अनि त्यही भएको भएर सुई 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 हान्नु त हानिँदैछ। अब के हुन्छ थाहा छैन, बेलुका पानी पर्छ भन्ने ठुलो आश गरेको छौँ, किनभने वरिपरि धुमिराखेको छ अनि यताउता हेर्दाखेरि पनि पानी आउँछ भन्ने कुराहरू सुनिराखेको छ। त्यही आशले हामी चाहिँ डुङ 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 मल चाहिँ हालिदिँदैछौँ। अब के हुन्छ let's see होइन। अब त्यसको रिजल्ट चाहिँ अब 2-3 दिन पछाडि थाहा हुन्छ, काम लाग्यो कि लागेन, मलले काम गर्यो कि गरेन, औषधिले यो झार मार्ने औषधिले झार मार्यो कि मारेन भन्ने कुरा चाहिँ अब 1-2 दिनमा थाहा हुन्छ।
यता हजुरआमाले चाहिँ यहाँ हान्दै बिराउनु भएको छ। यो चाहिँ हामीले शुद्ध मल छरिरहेको छौँ। अनि किन भन्दाखेरि हामीले चाहिँ यहाँनिर गोर्नु नसक्ने अवस्था भएको भएर औषधि पनि हालिदियौँ। अनि झार यति ठुल्ठुलो हाम्रो चाहिँ के निर्णय भयो भने हामी झार उखाल्न सक्दैनौँ, औषधि नै हालिदिनुपर्छ भन्ने चाहिँ कसरी भयो त त्यस्तो भन्नुहुन्छ भने चाहिँ यसरी हेर्नुहोस्, झार यो कसरी टिपेर सार्नुहुन्छ, कुन धान हो कुन चाहिँ झार हो हजुरहरूले चिन्दै पनि हुनुहुन्न होला, बाहिर म पनि चिन्दै छुइनँ होइन। अनि ऊ यहाँको अगाडिको एक दुई कट्ठा जति चाहिँ हामीले झार उखाल्यौँ, त्यो चाहिँ सक्यौँ। अनि किनभने पानी परेको थियो बेलुकाको। अनि यहाँदेखि ऊ तलको देखिएको त्यो राम्रो राम्रो देखिएको पनि त्यहाँ पनि हामीले उखाल्यौँ, कालो भइहाल्यो, त्यो पनि हामीले सक्यौँ। तर यिनीहरूमा चाहिँ पस्ने आँटै आएन, किनभने हाम्रो दुईजना भाइसँग उनीहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुने भएको भएर जति गरे पनि हुँदैन भन्नुभएको भएर हाम्रो चाहिँ सोच चाहिँ के थियो भने हल्का चाहिँ हात चाहिँ लाउनै पर्छ, किन भन्दाखेरि हात लगाएको जस्तो हुँदैन नि त, झारपातहरू पनि लास्टमा हात लगायो भने राम्रो हुन्छ, मल पानी पर्छ भन्ने भएको थियो। धेरै धान फलाउनुको लागि हात लगाउनुपर्छ भन्छ नि त, अनि त्यो कुरा भएको थियो। तर हामीले सकेनौँ अन्तिममा। त्यही भएर हामीले चाहिँ एनसी गरेर चाहिँ हामीले औषधि प्लस मल हाल्दैछौँ। अनि अब हामीले चाहिँ सक्यौँ लगभग लगभग, अलिकति मर्नु परेको छ। त्यो चाहिँ हामी फेरि माथि पनि के भएको छ अगाडि त्यहाँनिर थप्दैछौँ। हामीलाई छिटो आइदिएर बोल बोकेर भन्दै हुनुहुन्थ्यो, म चाहिँ यहीँनिर गफ हानिरहेको छु। अनि अब म चाहिँ यति ठुलो छ नि होइन, बात नगरी हामी खेतको लागि। अनि हेर्नु त्यो चाहिँ अर्काको हाम्रो होइन, त्यो अर्काको उनीहरूले अस्ति मल लगाइहाल्यो, किनभने पानी हुने मान्छे त छिटो लगाउँछ कि। अनि हाम्रो चाहिँ पानी पनि थिएन, भर्खर भर्खर मात्रै पानी आकाशको भर पर्नुपर्छ। अनि त्यसरी फेरि अलिकति खाल पनि पर्छ, त्यही भएको भएर यहाँ चाहिँ पानी धेरै छ। अनि उहाँहरूको चाहिँ राम्रो भइसकेको छ। अब केही छैन, तर हाम्रो पनि छिट्टै नै यस्तै राम्रो हुँदैछ भन्ने बाचाका साथ आइया म चाहिँ जाँदैछु। अनि यहाँनिर एकदमै धेरै काँडावाला बाटो रहेको छ, अनि यहाँनिर चाहिँ जाँदैछौँ। अनि कसरी जाने भन्दैछ। अनि हेर्न सक्नुहुन्छ हजुरहरू, यो चाहिँ हामी भन्छौँ लजवती झार। हेर्नु है, यी देख्नुभयो, यी यी ऊ यी यी लजायो लजायो। आजकलको मान्छेहरूभन्दा धेरै चाहिँ यो झारै लजाउँछ होइन, किन भन्दाखेरि आजभोलिको मान्छेहरूमा चाहिँ त्यस्तो केही पनि छैन कि जो मान्छे चाहिँ लजाओस् होइन, तर लजावती झारले चाहिँ त्यो मान्छेलाई अलिकति ठाउँ दिएको छ बाहिर है। अनि त्यो झार चाहिँ असाध्यै लजाइरहेको अवस्था छ। अब हामी जान्छौँ बिस्तारै बिस्तारै घर, माथि डेराबाट निस्किनु पर्नेछ। यता हेर्नुहोस्, यता माथि छ रोड, रोडै रोड जाने, यो पनि रोडै हो, तर के भन्ने अब मसँग शब्दहरू छैन।
आमा, त्यहाँ त मैले अघि डबल गरिसकेको हौ, यतैपट्टि गरिदिनु, यतै रुखो छ।
यतै त्यहाँ मैले अघि डबल हानेको छु कि, कुरो बुझ्नु भएन। यतै अलिक उ छ कि यो गरा छ कि अलिक रुखो। यो चाहिँ हामीले इन्डियन लिएर आएको, एकदम फारो हुन्छ भन्ने चाहिँ सुनेको, तर फारो हुँदो रहेछ भाइ म चाहिँ खुसी लाग्यो।
यो चाहिँ हाम्रो छुनाहरूको बारी हो। अनि यो यसमा चाहिँ कति ठुल्ठुलो धान भएको रहेछ। छुना भनेको चाहिँ मेरो सानीमा,
हामी राइफलले छुन। यहाँ चाहिँ फेरि कसले रोपेको धान? ल।
अनि यहाँनिर चाहिँ कस्तो राम्रो धान भन्दै म चाहिँ देखाउँदै हिँड्दैछु, किन भन्दाखेरि राम्रो छ कि कालो परेको नि। यो चाहिँ हाम्रो बाटोमा हो, हाम्रो बारी चाहिँ अघि नै काटेर हामी आइसकिसक्यौँ। तलबाट हिँड्दै हिँड्दै अलिक टाढो छ कि यहाँ घरदेखि त्यहाँ तल्लो बारी जानुको लागि। अनि गफ हान्दै हान्दै आउँदैछु म यतातिर। यो चाहिँ भर्खर रोपेको साउने धान हो, यो चाहिँ भर्खर भर्खर रोपेको छ यो धानहरू चाहिँ। अनि साउने धान अलिक ढिलै रोप्दो रहेछ कि फेरि, हाम्रो चाहिँ असारे भएको भएर सिद्धिसक्यो, मल पनि हाल्ने बेला भएर मल पनि हालिसकेर आइसक्यौँ। अनि त्यस्तै छ कुरा चाहिँ होइन। अनि अब घर जाँदैछौँ, अर्काको खेत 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 हिँड्दै। अनि त्यहाँ हेर्नु न, यहाँ चाहिँ परवल रोप्नु भएको रहेछ यहाँ परको अङ्कलहरूले। अनि त्यस पछाडि त्यहाँ चाहिँ हेर्नु न, तर्साउने कस्तो डेन्जर डरलाग्दो राखिदिनु भएको छ कि, मलाई त हाँस पनि उठेर आइरहेको थियो कि। भन्दै अब चाहिँ सबैजनालाई बाई बाई भन्न चाहन्छु।